अब केमिस्ट्रीको कुरा गरौँ हल्का है त। केमिस्ट्री बीएससी थर्ड इयर, मैले लेखेको कुराहरूमा केही प्रब्लम आइरहेको छ देख्नलाई भने मलाई क्विकली भनिहाल्नु होला है त। ल अब थर्ड इयरमा भए पनि फर्स्ट इयरमा भए पनि सेकेन्ड इयरमा भए पनि आउने हुने त हाम्रो तिनवटै पोर्सन हो होइन, अर्ग्यानिक पोर्सन, इनअर्ग्यानिक पोर्सन र अर्को फिजिकल पोर्सन नै हो होइन। अब तपाईँहरूको के छ भन्दाखेरि क्वेसन मार्क्स कति आउँछ भन्ने कुरा त सबै थाहा नै छ तपाईँहरूलाई। यसबाट 33, 33, 34 मार्क्स आउँछ। चुज क्वेसन धेरै आउँछ केमिस्ट्रीमा, पास हुन सजिलो छ भन्ने कुरा थाहा पाउनु पर्यो पहिला सुरुमा, त्यो मोटिभले हिँड्न पर्यो होइन पढ्नलाई। अनि त्यसपछि अब के छ भन्दाखेरि तपाईँहरूको सिलेबसको डिस्कसन गरौँ। अब यसमा लङ क्वेसन केमा आउने, सर्ट क्वेसन केमा आउने, म बिस्तारै कुरा गर्दै गर्छु, त्यसको लागि टाइम वेस्ट गरिराख्नु जरुरी पनि छैन है। पहिला हामी एक्जाम ओरिएन्टेड क्लास चाहिँ रन गर्छौँ। अब यसमा पहिला सुरुमा सिलेबसको कुरा गरौँ। सिलेबस म इनअर्ग्यानिकबाट जान्छु र यहाँ तपाईँहरूले अब टिप्नु पनि होला यो सायद होइन, म पिडिएफ नै पठाइदिन्छु पठाउन चाहिँ, तर मैले आज यहाँ के लेखाउँछु भने त्यो डिटेलमा के यो पढ्ने हेर्दैन भने सिलेबस सार्दिनँ होइन। यसमा चाहिँ कुनबाट सर्ट क्वेसन आउँछ, कुनबाट लङ क्वेसन आउँछ भन्ने कुराहरू चाहिँ इच च्याप्टर च्याप्टर वाइजलाई मात्रै मैले यहाँ लेख्छु है त। त्यसलाई हामीले कसरी पढ्छौँ म लास्टमा पढ्ने अब स्ट्राटेजी पनि भन्छु र तपाईँहरूलाई अब थाहा नै होला, मैले यदि मेरो क्लास पहिला जोइन गर्नुभएको थियो भने कसरी पढ्छौँ भन्ने कुरा। अब इनअर्ग्यानिकको कुरा गरौँ। पहिलो च्याप्टर भनेको चाहिँ हाइड्रोजन भन्ने च्याप्टर छ है। अब यो अनि अर्को कुरा कम्पेरिटिभली सेकेन्ड इयरभन्दा थर्ड इयर अझै इजी हुन्छ, थर्ड इयरभन्दा फोर्थ इयर अझै इजी हुन्छ, because त्यहाँ फेमिलियर भइसकेको हुन्छ केमिस्ट्रीको कुराहरूमा होइन, त्यति धेरै गाह्रो हुँदैन बुझ्नलाई। फर्स्ट इयरमा एकदमै गाह्रो थियो, सेकेन्ड इयरमा अलिकति इजी छ, थर्ड इयरमा अझै झन् इजी छ होइन। त्यसरी जानु पऱ्यो है, त्यस्तो त्यो माइन्डसेटै त्यस्तो बनाउनु पऱ्यो कि इजी छ भनेर, एकदमै इजी पनि छ यो। अब हाइड्रोजनबाट ओन्ली सर्ट क्वेसन आउँछ, त्यो पनि एउटा मात्रै सर्ट क्वेसन आउँछ है। कहिलेकाहीँ दुईवटा सोधिरहेको हुन्छ, कतिवटा आउँछ चाहिँ नलेखौँ हामी, सर्ट क्वेसन आउँछ। यसमा हामीले हाइड्राइडहरूको कुरा पढ्नुपर्छ हाइड्रोजनको। अब सेकेन्ड च्याप्टर छ noble gas and their compounds. अब नोबल ग्यास भन्ने थाहा छँदैछ, यसबाट पनि सर्ट क्वेसन नै सोधिराखेको हुन्छ होइन। त्यसपछि हामी अर्को कहाँ जान्छौँ भन्दा प्रिपरेसन प्रोपर्टिज भन्ने, जुन हामीले बोराजिन बोरेनहरू भन्ने पढ्नुपर्छ त्यसमा होइन। अनि त्यसपछि यसमा चाहिँ हाम्रो के छ त भन्दाखेरि प्रिपरेसन मात्रै लेखेँ है त मैले, प्रिपरेसन भन्ने च्याप्टर जुन छ पछि हामी प्रिपरेसन भनेरै भन्छौँ अब उपरान्त होइन। यसलाई यसबाट सर्ट क्वेसन पनि आउँछ, लङ क्वेसन पनि आउँछ, यो एकदमै इम्पोर्टेन्ट च्याप्टर छ है त। त्यसपछिको च्याप्टर भनेको के हो त, एकदमै अब यसपछिको खासै त्यति गाह्रो च्याप्टर छैन, सिधै इलेक्ट्रोनेगेटिभिटी होइन, अनि केमिकल फर्टिलाइजर। इलेक्ट्रोनेगेटिभिटीमा यहाँ अरू पनि पर्छ, इलेक्ट्रोन एफिनिटीहरू पनि छ। इलेक्ट्रोन एफिनिटी म अब यसलाई के भन्छ बेसिकबाटै बुझाउँछु होइन, एफिनिटी यिनीहरू छ। अनि त्यसपछि यसमा हाम्रो अर्को छ केमिकल फर्टिलाइजर। र 6 नम्बरमा के छ त भन्दाखेरि अब इन्भाइरोमेन्टल पोल्युसनहरू छ, यसलाई मैले सिधै इन्भाइरोमेन्ट भनेर भने र यसमा पोल्युसनहरू छ होइन, air pollution, water pollution, soil pollution के हो त्यो भनेको, एसिड रेन भनेको के हो, यस्तै भयो भरको त्यो बेसिक कुरा मात्रै छ यो इन्भाइरोमेन्ट भन्ने च्याप्टरबाट। अब तपाईँहरूको यसमा के के आउँछ त, कति कति क्वेसन आउने त भन्दाखेरि यो इलेक्ट्रोनेगेटिभिटीवाला पोर्सनबाट सर्ट क्वेसन, लङ क्वेसन आउँछ। जहिले पनि केमिस्ट्रीमा तिनवटा पोर्सनबाट लङ क्वेसन सोध्ने हुन्छ र जम्मा लङ क्वेसन कतिवटा सोध्छ भन्दाखेरि दुईवटा मात्रै सोध्छ, त्यसबाट पनि एउटा गर्नुपर्छ होइन। त्यति त थाहा छ त होला कि मैले त्यो क्वेसन प्याटर्न नै भन्नुपर्छ भने चाहिँ let me know है त, त्यो पनि अब हामी डिस्कस गर्न सक्छौँ। र यसबाट long question plus short question आउने भयो, यसबाट long question plus short question आउने भयो होइन। यसबाट चाहिँ हाम्रो सर्ट क्वेसन मात्रै। इन्भाइरोमेन्ट भन्ने च्याप्टर चाहिँ म तपाईँहरूलाई डिस्कसन गर्छु र त्यो आफूले पढ्नु भनेर भन्छु, because it is very very simple. जस्तै एसिड रेन भनेको के हो होइन, अनि एन्थ्रोपोजेनिक एमिसन भनेको के हो, मान्छेले एन्थ्रोपो भनेको एन्थ्रोपोलोजी भनेको मान्छेको स्टडी गर्ने, मान्छेले एमिसन गर्यो भने त्यसलाई, त्यस्ता कुराहरू छ कि यसमा एकदमै इजी नर्मल कुराहरू छन्। अलिअलि गर्नुपर्ने कुरा जस्तै बिओडी सिओडीको कुराहरू छन्, ती कुराहरू म तपाईँहरूलाई क्लासमै गराइहाल्छु है। यतिमा हाम्रो इनअर्ग्यानिकको च्याप्टर एकदमै धेरै इजी छ, इनअर्ग्यानिक चाहिँ सजिलै छ। अब मोस्ट अफ the स्टुडेन्टलाई लाग्ने भनेको अर्ग्यानिक चाहिँ गाह्रो होइन, एज we all know. अब केमिस्ट्री अहिलेको अर्ग्यानिक केमिस्ट्री भनेको चाहिँ पुरै कन्सेप्ट बेस मात्रै छ, मेकानिजम पनि धेरै छैन होइन। जस्तै रियाक्सन इन्टरमिडिएट भन्ने ठाउँमा चाहिँ अलिकति मेकानिजम छ, अब अरूमा मेकानिजम त्यति धेरै छैन, because यहाँ के छ भन्दाखेरि स्पेक्ट्रोस्कोपीको च्याप्टर छ। अब चाहिँ अब फर्स्ट च्याप्टर के छ भन्नुहुन्छ भने यसमा रियाक्सन मेकानिजम भन्ने छ, डिटर्मिनेसन है, रियाक्सन डिटर्मिनेसन, यसबाट सर्ट क्वेसन मात्रै आउँछ। र अर्को भनेको के छ भन्दाखेरि रियाक्टिभ इन्टरमिडिएट, यसलाई मैले एउटै च्याप्टरमा सबैलाई लेखिदिन्छु है। रियाक्टिभ इन्टरमिडिएट, यसमा के के पढ्न पर्छ त हाम्रो भन्दाखेरि हामीले पढ्नुपर्ने भनेको कार्बिन, कार्बोक्याटायोन, कार्बएनायोन होइन, अनि त्यसपछि नाइट्रिन बेन्जाइन नै छ, so we will skip that part. हामीले पढ्ने यति तिनवटा चाहिँ रियाक्सन इन्टरमिडिएटमा पढ्छौँ भने अर्को भनेको फ्री रेडिकल भन्ने च्याप्टरबाट हामीले पढ्छौँ है त। यो दुईटै च्याप्टरबाट के आउँछ हामीलाई सर्ट लङ क्वेसन पनि सोध्छ, सर्ट क्वेसन पनि सोधिराखेको हुन्छ। सो यसलाई हामीले त्यही जस्ट रियाक्सन अनि यसको अब हाइब्रिडाइजेसन स्ट्रक्चर कस्तो हुन्छ त्यही कुराहरू हामीले पढ्छौँ है त। त्यसपछि 4 नम्बरमा म अनि यो किन मैले यो ब्रिफली भनिरहेको छैन भने म त्यो लिस्ट आउट चाहिँ तपाईँहरूलाई दिन्छु, because त्यो लिस्ट आउट चाहिँ मैले प्रिफरेबली एक दुई चार दिनमा म तपाईँहरूलाई सेयर गर्छु होइन। त्यसले चाहिँ के गर्छ, when we will be pay होइन, पेड ग्रुपमा भइसकेपछि म त्यसलाई सेयर गर्छु कि त्यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीले कुन कुन च्याप्टरहरू चाहिँ पढ्छौँ त अहिले होइन, यो इक्जामलाई फोकस गरेर यो यो च्याप्टरहरू चाहिँ पढ्नुपर्छ, यसलाई चाहिँ क्लासमा पढ्ने भनेर एउटा रोड म्याप जस्तो म एउटा लिस्ट आउट जस्तो तपाईँलाई दिन्छु। त्यसपछि त्यसैलाई फलो गरेर we will study होइन। र अब यहाँ अर्को एउटा च्याप्टर छ, एकदमै इम्पोर्टेन्ट च्याप्टर, जुन तपाईँहरूलाई अब पछि लाइफ टाइमभरि काम लाग्नेवाला छ होइन। यो चाहिँ अब के भन्छ युज गर्नुपर्छ कि स्ट्रक्चर डिटर्मिनेसन लाइफ टाइमभरि त किन, अब फोर्थ इयरमा गइसकेपछि यो युजै गर्नुपर्छ। अब तपाईँहरूले रिसर्च गर्नुहुन्छ, प्रोजेक्ट वर्क गर्नुहुन्छ होइन, त्यसपछि त्यहाँ अब स्पेक्ट्रोस्कोपी एफटिआइआर त सबै कलेजहरूमै हुन्छ नर्मली। अब त्यहाँ भएन भने पनि तपाईँहरूले त्यो नर्मल हो क्या, त्यो चाहिँ गर्नै पर्छ। एफटिआइआर भन्ने चाहिँ अब तपाईँहरूले सिक्नु नै हुन्छ होइन। हो त्यो अब स्पेक्ट्रोस्कोपीसँग बेस्ट छ। अब त्यो के हो भन्ने कुरा चाहिँ हामी यो स्ट्रक्चर डिटर्मिनेसनमा पढ्छौँ। यसमा के के पढ्छौँ भने युभी स्पेक्ट्रोस्कोपी, अल्ट्राभायोलेट स्पेक्ट्रोस्कोपी पढ्छौँ, मास स्पेक्ट्रोस्कोपी पढ्छौँ, एनएमआर स्पेक्ट्रोस्कोपी पढ्छौँ र अर्को के पढ्छौँ त आइआर स्पेक्ट्रोस्कोपी पढ्छौँ। यति हामीले चाहिँ यति चारवटा स्पेक्ट्रोस्कोपी पढ्छौँ। यसमा के के छ अब भएभरको सबै कुराहरू हेर्न पर्ने हुन्छ है त। यसमा पढ्ने भनेको यति हो। र लास्टमा हाम्रो हेटेरोसाइक्लिक सिस्टम भन्ने छ। जस्तै इक्जाम्पलको रूपमा यस्ता सिस्टमहरू कि जुन चाहिँ हेटेरोसाइक्लिक छन् होइन, हेटेरो एलिमेन्टहरू चाहिँ एड हुन्छ त्यसमा। र यो जुन साइकल छ होइन, यस्तो छ, यसलाई हामीले फ्युरान भनेर भन्छौँ, फ्युरान यस्ता पढ्ने हो क्या, फ्युरान होइन। अनि त्यसपछि यो भयो पाइरोल, ओके। यस्ता खालका चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि पढ्छौँ, अथवा पाइरिडिन होइन। यस्तो कुरा, यस्तो स्ट्रक्चरहरूलाई चाहिँ हामीले के गर्ने हो त भन्दाखेरि स्टडी गर्छौँ। यहाँ यसमा के के हुन्छ, इलेक्ट्रोफिलिक सब्सटिट्युसन भने के हो, न्युक्लियोफिलिक सब्सटिट्युसन भने के हो, जस्ट ब्रिफली जान्छौँ हामी यो हेटेरोसाइक्लिकलाई चाहिँ, because हामीले माथि टन्नै पढिसकेका हुन्छौँ, त्यो म लिस्ट आउटमै कुरा गरौँ है त। सो यति छ हाम्रो अर्ग्यानिक केमिस्ट्रीमा। अब हामी कहाँ जानु पर्यो भन्दाखेरि फिजिकल केमिस्ट्रीमा है। फिजिकल केमिस्ट्री चाहिँ फिजिकल केमिस्ट्रीको लङ क्वेसन 10 मार्क्सको आउँछ भन्ने कुरा सम्झिने, अरूको चाहिँ 9-9 मार्क्सको आउने हो होइन। अब यसमा पहिलो च्याप्टर भनेको हाम्रो इलेक्ट्रोकेमिस्ट्री। इलेक्ट्रोकेमिस्ट्रीमा जस्ट हाम्रो कस्ता इलेक्ट्रोलाइट हुन्छन्, कस्तो के एक एक दुईवटा रुलहरू के के छ होइन, भन्ने कुरा पहिला सुरुमा पढ्छौँ हामीले। रुलहरू जस्तो डिबाई हकेल रुल भन्ने छ यसमा। अनि अब तपाईँहरूले सेल पढिसकेको छ। सेल कहाँ पढाएको छ भने सेकेन्ड इयरको इलेक्ट्रोकेमिस्ट्रीमा पढाएको छ होइन। सेलमा अब जस्तै के हो, ग्याल्भानिक सेल, इलेक्ट्रोकेमिकल सेल भनेर पढाएको थियो। त्यही सेलहरूलाई हामीले यहाँनिर अलिकति चाहिँ अब ट्रान्सपेरेन्स र विदाउट ट्रान्सपेरेन्सको कुराले टक्क लगाएर हामीले हल्का बेसिक कन्सेप्टहरू लेख्छौँ यसमा है इलेक्ट्रोकेमिस्ट्रीबाट। यसबाट प्योरली लङ क्वेसन त मजाले सोध्छै सोध्छ, सर्ट क्वेसन पनि सोधिरहेको हुन्छ। ओके, अब अर्को भनेको यसमा पनि हामीले अर्ग्यानिकमा स्पेक्ट्रोस्कोपी पढ्यौँ, फिजिकलमा पनि फिजिकल स्पेक्ट्रोस्कोपी छ है त। स्पेक्ट्रोस्कोपी यो सजिलो हुन्छ, यो त्यति धेरै केही पनि गाह्रो छैन। यसमा हामीले स्पेक्ट्रोस्कोपीमा पढ्ने भनेको के हो त भन्दाखेरि एउटा रोटेसनल हो, रोटेसनल स्पेक्ट्रोस्कोपी होइन। यसमा सेलेक्सन रुलहरू पनि पढ्छौँ। अनि अर्को भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि भाइब्रेसनल। तपाईँहरूले यसो सुन्नुभयो भने यो माइक्रोवेभ स्पेक्ट्रोस्कोपी पनि भनिन्छ होइन। यसलाई हामीले आइआर स्पेक्ट्रोस्कोपी पनि, फिजिकल आइआर हो कि यो चाहिँ। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि रामन टेक्निक भनेर छ, रामन स्पेक्ट्रम भन्ने छ। तपाईँहरूले अब कतिको यसो अलिअलि केही के भन्छ रिसर्च पेपरहरू पढ्नुहुन्छ भने यो सबै स्पेक्ट्रोस्कोपीको कुरा आउँछ। त्यो कुनै पनि नर्मल रिसर्च गर्दा पनि यस्ता स्पेक्ट्रोस्कोपीहरू गर्नुपर्छ कि यो चाहिँ तपाईँहरूलाई एकदमै बेस बनाउनलाई राखेको एकदमै राम्रो कोर्स छ। अब अर्को यहाँ इलेक्ट्रोनिक स्पेक्ट्रोस्कोपी नि छ भने चाहिँ यो कुरा म त्यही बेलामा भनौँला है त। त्यसपछि अब हामी कहाँ जानु पर्यो भने थर्ड नम्बरमा स्पेक्ट्रोस्कोपी सकिसकेपछि we will have polymer chemistry है। पोलिमर केमिस्ट्रीमा यहाँ अब पुरै काइनेटिक्सका कुराहरू आउँछन्। यो उसबाट सर्ट क्वेसन मात्रै सोधिरहेको छ है, मेनली स्पेक्ट्रोस्कोपीबाट सर्ट क्वेसन मात्रै, त्यति धेरै अरू क्वेसन चाहिँ सोधेको मैले देखेको छैन। त्यसपछि पोलिमर केमिस्ट्रीमा polymer chemistry is of short question important chapter हो यो। यसमा हामीले पोलिमराइजेसनको कुराहरू पढ्ने हो, step growth polymerization, addition polymerization, condensation polymerization. अब अर्को छ थर्मोडाइनामिक्स। ओके, अब यो थर्मोडाइनामिक्स भन्नेले कहिले पनि छोड्दैन तपाईँहरूलाई, because thermo हिटको ट्रान्सफर नभई कुनै केमिकल रियाक्सनै हुँदैन। सो यसमा चाहिँ अलिकति हामी के भन्छ अरे ब्रिफ कुराहरू पढ्छौँ है त। यसमा गिब्स हेल्महोल्ट्ज इक्वेसन भनेको के हो पढ्छौँ होइन। अनि अब क्लासियस क्ल्याप्रियन इक्वेसन त्यस्तै कुराहरू छ, फिजिकल चेन्जेसहरू। त्यसमा म त्यो हामी जुन लिस्ट आउट छ त्यसबाट पढ्यौँ भने हामीले चाँडो पनि सक्छौँ and we will have time for revision हो एज वेल है। सो यसबाट हाम्रो long question plus short question पनि आइराखेको हुन्छ, तर लङ क्वेसनको लागि हामीले इलेक्ट्रोकेमिस्ट्रीबाट एकदमै धेरै राम्रोसँग प्रिपेयर गरिराखेको हुन्छौँ। थर्मोडाइनामिक्सलाई हामी केही हदसम्म अलिकति क्वेन्च गर्ने ट्राई गर्छौँ है। ल, अब यति भइसकेपछि हाम्रो यो चाहिँ सिलेबसको काम कुरा भयो। त्यति धेरै केही पनि गाह्रो छैन सिलेबस है। हाम्रो फर्स्ट इयरको सिलेबस हेर्ने हो र कम्पेरिजन गर्ने हो भने थर्ड इयरको त एकदमै सिम्पल सिलेबस हो कि। ओके, अब यसको लागि चाहिँ हामीले चाहिँ अब के गर्यो, मैले चाहिँ के सोचेको छु भन्दाखेरि अब अर्को कुरा पनि के भनिहालौँ भन्दाखेरि हामीले अब कसरी पढ्छौँ त यो अहिले चाहिँ भन्दाखेरि तपाईँहरूको के छ भन्दाखेरि एउटा कुरा फर्स्ट कुरा मैले यहाँ क्लासमै लेखाइराखेको हुन्छु, क्लासमै लेखाइदिन्छु यो नोट्सहरू मैले एकदमै बुझाइदिन्छु। तपाईँहरूले क्लासमा मजाले केही टिप्नु पऱ्यो, एक्टिभ हुनु पऱ्यो, त्यसले एक्टिभ बनाउँछ होइन। मैले भनेको कामहरू गर्नुभयो भने त्यसले एक्टिभ बनाउँछ कि मैले अब यहाँ क्लासमा लेखाउँछु त्यो त तपाईँले लेख्नु पऱ्यो। अर्को कुरा के गर्नु पऱ्यो भन्दाखेरि मैले जे कुराहरू भन्छु तर लेख्दिनँ त्यो कुराहरूलाई आफ्नो कपीमा नोट गर्नु पऱ्यो। So it makes you active in class है त। त्यति भएपछि काम सक्यो, केमिस्ट्रीमा पास हुनलाई केही नि गाह्रो छैन। 60 तपाईँहरूको कट हो भन्ने बुझ्नु पऱ्यो। अब यसमा चाहिँ मैले तपाईँहरूलाई के गर्छु भन्दाखेरि जस्तै हाइड्रोजन पढाउनु पऱ्यो, मैले हाइड्रोजनका आइसोटपहरू के के छन् भनेर मैले आइसोटपहरू पढाउनु पऱ्यो भने अब यसमा मैले 1 2 3 लेख्छु। लेखिसकेपछि त्यसका कुराहरू लेखिराखेको हुन्छु। जस्तै अब प्रोटियम भनेको के हो भनेर लेख्छु, ड्युटेरियम भनेको के हो भनेर लेख्छु होइन। त्यो कुराहरूलाई तपाईँले त्यहाँ इन्स्ट्यान्टली कपीमा टिपिसक्नु पऱ्यो क्या। भनेको मैले यदि पिडिएफ, म पिडिएफ दिनकै डेली क्लासमा म पिडिएफ यो वान नोटको पिडिएफ पढाउँछु, डेली क्लास मैले जुन पढाइराखेको हुन्छु त्यसको। अब त्यो क्लासको मैले पिडिएफ पढाएपछि पछि सार्नुभयो भने त्यसको लागि टाइम कन्ज्युमिङ हुन्छ, त्यो तपाईँहरूलाई अलिकति घाटा हुन्छ होइन। त्यो धेरै किन दुःख गरिरहने कि, दुःख गर्नै पर्दैन नि। हो, त्यही भएर चाहिँ मैले क्लासमा जे कुराहरू लेखाइरहेको हुन्छु त्यहीँ नोट बनाइसक्ने होइन। म जसरी पनि डिस्प्ले गर्न सक्छु कि मैले नोट्सहरू कहिले कुनै बेला नोट्सहरू नै ल्याएर डिस्प्ले गर्न सक्छु, त्यो अब मैले कसरी पढाउने विचार गर्छु होइन। अनि कहिले नोटहरू डिस्प्ले गऱ्यो भने नोटै पठाइदिन्छु र त्यो नोटहरूलाई नै तपाईँहरूले पहिला सुरुमा सार्न पर्यो। यदि मैले नोट डिस्प्ले गर्छु भने क्लासभन्दा अगाडि नै पठाइदिइसक्छु क्या, होइन। सो त्यसरी चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि आफूलाई अलिकति एक्टिभ राख्नु पऱ्यो केमिस्ट्री क्लासमा एटलिस्ट है। अरू अरू सरहरूले टेक्निक अर्कै हुन्छ, अब अर्कै तरिकाले पढाउनुहुन्छ। तर यदि तपाईँहरूले यति गर्नुभयो भने चाहिँ यो जुन केमिस्ट्रीको डर हुन्छ नि त्यो चाहिँ घट्छ है। ल अब यो कुराहरू बिस्तारै क्लासमा पनि कुरा गर्दै जाउँला। यो सिलेबसको कुरा भइहाल्यो होइन। यसलाई म सिलेबसमा कुनै एउटा च्याप्टर पढाउनु, अब जस्तो मैले अहिले अर्ग्यानिक स्पेक्ट्रोस्कोपी सुरु गरेँ भने त्यसमा मैले के के पढ्नुपर्छ त्यो कुराहरू मैले अहिले भर्खरै भनिदिइहाल्छु होइन, त्यहीँ लेखाइदिन्छु, त्यसको अगाडि टक्क लेख्ने। अनि अब आज हामी यत्तिकै छोड्नुभन्दा होइन, यत्तिकै किन हामी छोडिरहने। सो मैले चाहिँ अर्ग्यानिक केमिस्ट्रीबाटै सुरु गर्छु पढाउनलाई चाहिँ, because यसमा सुरु गर्नुको रिजन के हो भन्दाखेरि अर्ग्यानिक केमिस्ट्री सबैलाई गाह्रै लाग्छ त्यसैले है त। ल ल के सोध्नुपर्ने छ भन्नु त बिफोर I start तपाईँहरूलाई सिलेबसको बारेमा के डाउट भयो? अर अब हामीले क्लास अहिले त डेमो गराइराखेको छौँ, 3 दिन डेमो नै हुन्छ होइन। त्यसको बारेमा केही क्वेसनहरू छ भने you can easily freely ask है त मलाई। ल भन्नुहोस् त, तपाईँहरू 7 जना हुनुहुन्छ। अब बिहान भएर अलिकति ऊ पनि हुन्छ, अब अहिले त त्यति धेरै जोइन पनि भइसक्नु भएको छैन I guess होइन। ल ठिक छ, यो प्रेजेन्सलाई पनि अब ठिकै मान्नुपर्छ। अनि ल भन्नु त, सबै ठिक छ? म अगाडि अब स्टार्ट गर्दा हुन्छ? केही हाम्रो सानो टपिकहरू स्टार्ट गर्छु आज मैले। भन्नुहोस् त, अब तपाईँहरू थर्ड इयरमा आइसक्नु भयो होइन, अलिकति कम्युनिकेटिभ चाहिँ हुनुपर्छ है त। अब म भनेको पनि तपाईँहरूकै ठ्याक्कै भर्खर पास आउट गरेको स्टुडेन्ट हो होइन, सो हामी एउटै लेभलमा छौँ। ओके, मैले तपाईँहरूले असिस्ट मात्रै गरेर आएको छु। सो त्यही भएर अब टेक मी, मलाई चाहिँ त्यो साथी जस्तै सम्झेर चाहिँ बोल्नु पऱ्यो है। अब यहाँ तपाईँले यो चाहिँ एकदमै राम्रो प्लेटफर्म हो भन्छु मैले चाहिँ, because यहाँ तपाईँले बोल्नुभयो भने अलिकति जे होस् इन्टरेक्सन विथ टिचर चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनुहुन्छ क्या। म त टिचर होइन, म त साथी जस्तै भएँ। तपाईँहरूले जे सिम्पल कुरा, सिम्पलेस्ट कुराहरू पनि सोधेर चाहिँ आफूलाई क्ल्यारिफाई हुनु पऱ्यो। Because अहिले तपाईँहरू क्ल्यारिफाई हुनु भएन भने, अब यो प्लेटफर्ममा क्ल्यारिफाई हुनु भएन भने कलेजमा सोध्नु पऱ्यो भने साथीहरूले के भन्लान् भन्ने डर हुन्छ होइन। अब डर हुन्छ, मलाई नै हुन्थ्यो होइन पहिला। अब तपाईँहरू यदि मास्टर्स जोइन गर्नुभयो भने त मास्टर्समा त अलिकति हाई लेभलको कुराहरू पढाइन्छ। अब त्यहाँ तपाईँहरूले लो लेभलको कुरा जस्तै इक्जाम्पलको रूपमा नर्मालिटी निकाल्न पऱ्यो भनेर भनेको छ होइन, त्यहाँ अब तपाईँहरूले के भन्छ अरे इक्विभ्यालेन्ट वेट भने के हो भनेर सोध्नुभयो भने त अलिकति नराम्रो हुन्छ नि त। सो त्यो कुराहरूलाई चाहिँ यस्तो प्लेटफर्महरूमा चाहिँ कपअप गरिहाल्ने हो कि होइन। त्यो कुराहरू चाहिँ आफूले के आएन भने यो के हो भनेर सोधिहाल्ने अथवा बोलिहाल्ने होइन, त्यस्तो कुराहरू चाहिँ गर्नु पऱ्यो है त। ल अब मैले सुरु गर्दा हुन्छ? ल भन्नु त, मैले अर्ग्यानिक स्पेक्ट्रोस्कोपी भने के हो भन्ने कुराहरू चाहिँ अलिकति स्टार्ट गर्न खोजिराखेको छु होइन। एकैछिन है त। ल अब स्टार्ट गरेँ मैले है। अर्ग्यानिक केमिस्ट्रीमा हामीले आज चाहिँ अर्ग्यानिक स्पेक्ट्रोस्कोपीको बारेमा कुरा गर्छौँ। यसबाट सर्ट लङ क्वेसन आउँछ, त्यही भएर यसलाई हामी पहिला सुरुमा पढ्छौँ। यसमा हामीले चारवटा के भन्छ अरे स्पेक्ट्रोस्कोपिक टेक्निकहरू पढ्नुपर्ने हुन्छ होइन। अब यो टेक्निकहरूमा मध्ये पहिला सुरुमा स्पेक्ट्रोस्कोपी भने के हो आज हामी त्यो बुझ्छौँ र अलिकति युभी अल्ट्राभायोलेट स्पेक्ट्रोस्कोपीको बारेमा हल्का केही कुराहरू बुझ्छौँ है त। पहिला स्पेक्ट्रोस्कोपी भने के हो?
यहाँ हाम्रो एउटा साथीलाई जोइन हुन अलिकति ऊ भयो अरे भन्दै हुनुहुन्थ्यो, त्यही भएर म अलिकति यहाँ ब्रेक गराइराखेको छु है त। Keshavji, are you here? Okay, ल आइसक्नु भएको, ल ठिक छ।
आइसक्यो।
ल अब स्पेक्ट्रोस्कोपी भनेको के हो? First of all we will have to discuss this है। किन भन्दाखेरि पहिला सुरुमा बेसिक यो जरा नै थाहा भएन भने अब रुख चढ्न सकिँदैन है। त्यही भएर चाहिँ अब जरा थाहा पाउनु पऱ्यो कि स्पेक्ट्रोस्कोपी भनेको के हो, कसरी काम गर्छ र यसमा चाहिँ के के कुराहरू हुन्छ भन्ने कुरा पहिला सुरु एलिमेन्टहरू थाहा पाएपछि अब अल्ट्राभायोलेटमा गयो भने एकदमै इजी हुन्छ क्या, त्यो कुराहरू कनेक्ट हुन्छ बल्ल होइन। कनेक्ट भएन भने काम लागेन त्यो बढेको। त्यही भएर स्पेक्ट्रोस्कोपी भने नर्मल के हो भने हामीले अब रिसर्च गर्छौँ, केही गर्छौँ, कुनै पनि कुरालाई एनालाइज गर्नुपर्छ। जस्तै अब जेसुकै कुरा होस्, फुड के भन्छ अरे, फुड एनालाइसिस गर्नु पर्यो, फरेन्सिक एनालाइसिस गर्नु पर्यो, मटेरियल साइन्समा केही कुराहरू बन्यो त्यो बन्यो कि बनेन, त्यसको कस्तो छ प्रोपर्टी भन्ने कुरा एनालाइसिस गर्नु पर्यो होइन। डिफ्रेन्ट कुराहरू एनालाइसिस गर्नु पर्यो भने त्यसको यो जुन मानिलिउँ यो स्याम्पल भयो भने यो स्याम्पलमा चाहिँ के गर्छौँ त हामीले भन्दाखेरि एउटा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन पठाउँछौँ, EMR भनेर भन्छौँ हामीले है। इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भनेको के हो पहिला सुरुमा बुझ्नु पर्यो त्यो कुरा। इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भनेको यस्तो खालको प्रोपागेटिङ लाइट हो अथवा त्यसलाई लाइट नै लाइट रेडिएसन हो जसमा चाहिँ इलेक्ट्रिकल ओसिलेसन दुईटा कुरा हुन्छ। के हुन्छ, एउटा भनेको इलेक्ट्रिकल ओसिलेसन हुन्छ र म्याग्नेटिक डिस्टर्बेन्स हुन्छ र यिनीहरू चाहिँ डिस्टर्बेन्स, यिनीहरू दुईटा चाहिँ के हुन्छ त भन्दाखेरि अपोजिटली प्रोपागेट गरिराखेको हुन्छ। जस्तै इक्जाम्पलमा हाम्रो अब इलेक्ट्रोम्याग्नेटिक रेडिएसन यसरी प्रोपागेट गरिरहेछ भने होइन यस्तो हुन्छ। अब यसरी प्रोपागेट गरिरहेछ भने यो ठ्याक्कै अपोजिट साइडमा हुन्छ कि यो चाहिँ इलेक्ट्रिक फिल्ड भयो भने तल चाहिँ के हुन्छ त हाम्रो भन्दाखेरि म्याग्नेटिक फिल्ड हुन्छ। सो यसरी चाहिँ हाम्रो इलेक्ट्रोम्याग्नेटिक रेडिएसन यदि यो डिरेक्सनमा प्रोपागेट गरिरहेको थियो भने यस्तो रेडिएसनलाई हामीले के गर्छौँ त भन्दाखेरि कुनै पनि हामीले बनाएको स्याम्पल जसलाई हामीले एनालाइज गर्नुपर्ने छ, स्पेक्ट्रोस्कोपी भनेको मेजरली के हो भन्दाखेरि लाइट पठाएर चाहिँ त्यो स्याम्पलको क्यारेक्टरिस्टिक्स, त्यो स्याम्पलमा भएका कुराहरूलाई चाहिँ हामीले एनालाइज गर्यो भने त्यसलाई हामीले भन्छौँ जस्ट स्पेक्ट्रोस्कोपी है। अब यसमा हाम्रो यो यसले के गर्छ, यो जब लाइट पठाउँछ यसमा इन्टरेक्सन हुन्छ। जस्तै हामीले युभी लाइट पठायो भने यसको वेभलेन्थ सर्टेन छ होइन, अनि आइआर पठायो भने त्यसको वेभलेन्थ सर्टेन छ। त्यस्तो भइसकेपछि के हुन्छ भन्दाखेरि त्यसले गर्दा यो इलेक्ट्रोम्याग्नेटिक रेडिएसनले गर्दा यो स्याम्पलमा कस्तो इन्टरेक्सन भयो भन्ने कुरा चाहिँ बल्ल यहाँ के हुन्छ त रेकर्ड गरिन्छ। हामीले रेकर्डरमा डिफ्रेन्ट अब एलिमेन्टहरू हुन्छ, त्यो म इन्डिभिजुअल कुरा गर्दै भन्छु होइन। जस्तै युभीको एलिमेन्ट डिफ्रेन्ट हुन्छ, एनएमआरको एलिमेन्ट डिफ्रेन्ट हुन्छ, त्यो कुराहरूलाई हामीले त्यतिखेर भनौँला होइन। अनि मेन कुरा के गर्नु पर्यो, के बुझ्नु पर्यो भने कुनै पनि स्याम्पलमा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन पठाएर त्यसको इन्टरेक्सन विथ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हेरेर हामीले त्यो स्याम्पललाई एनालाइज गर्छौँ भने त्यसलाई हामीले जस्ट के भन्दो रहेछौँ त स्पेक्ट्रोस्कोपी भन्छौँ है त। सो यति कुरा पहिला सुरुमा बुझ्नु पर्यो कि यहाँ इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको के हुन्छ त इन्भल्भमेन्ट हुँदो रहेछ भन्ने कुरा। अब यसमा चाहिँ धेरै कुराहरू छ होइन। पहिला सुरुमा हामीले के बुझ्छौँ भन्दाखेरि अल्ट्राभायोलेट, ल अल्ट्राभायोलेटमै जाउँ, त्यसपछि त्यहाँ अब आएको कुराहरू हामी बुझिहाल्छौँ। अल्ट्राभायोलेट स्पेक्ट्रोस्कोपी, यसलाई हामीले युभी स्पेक्ट्रोस्कोपी पनि भन्छौँ होइन। अब यसको चाहिँ रेडिएसन कति छ त भन्दाखेरि यसको वेभलेन्थको कुरा गर्नुपर्दा वेभलेन्थ भनेको के हो म भन्छु है त, 200 देखि 700 न्यानोमिटरसम्म यसको वेभलेन्थ छ है। अब यसमा चाहिँ हाम्रो जस्तो कुनै पनि लाइट प्रोपागेट गरिरहेछ, यसरी प्रोपागेट गरिराखेको छ भने यो लाइटको यहाँ यो पोइन्टलाई हामीले के भन्छौँ त एम्प्लिट्युड भनेर भन्नु पर्यो होइन। अब एउटा वेभदेखि अर्को वेभसम्मको यो क्रेस्ट हो, यो माथिकोलाई हामीले क्रेस्ट, तलकोलाई हामीले ट्रफ भनेर भन्छौँ होइन। अब योलाई हामीले के भन्छौँ त, यो बल्ल के हो त वेभलेन्थ हो क्या। दुईटा क्रेस्ट बिचको डिस्ट्यान्सलाई हामीले के भन्छौँ त, अथवा दुईटा ट्रफ बिचको डिस्ट्यान्सलाई वेभ हामीले के भन्नु पर्यो, वेभलेन्थ भन्नु पर्यो है। जति धेरै एउटा कुरा के बुझ्ने भने higher the wavelength lower the energy.
ओके, अनि अथवा लोवर the frequency, यो कुरा बुझ्नुपर्छ हामीले है त। भनेको तपाईँहरूले जस्तै इक्जाम्पलमा यसो लेख्नु न, रेडियो वेभ छ होइन, यो रेडियो वेभ भनेको चाहिँ के हो त भन्दाखेरि यो पनि एक प्रकारको वेभ हो, तर यसको वेभलेन्थ चाहिँ एकदमै के हुन्छ त कम हुन्छ के, जसको कारणले गर्दा यसको एनर्जी धेरै कम हुन्छ। त्यसले गर्दा अब रेडियो त तपाईँहरूको ठाउँमा नै बजिरहेछ, मेरो ठाउँमा नै बजिरहेछ, रेडियो वेभहरू डिफ्रेन्ट ठाउँमा पास भइरहेछ भने त्यसले हामीलाई किन एफेक्ट गर्दैन त भन्दा त्यसमा लोवर एनर्जी हुन्छ, एनर्जी एकदमै कम हुन्छ, फ्रिक्वेन्सी कम हुन्छ, जसको कारण त्यसको वेभलेन्थ चाहिँ बढी हुन्छ क्या। हो त्यही भएर यो अल्ट्राभोइलेटको वेभलेन्थ चाहिँ कति हुन्छ, 200 देखि 700 is quite के भन्छ अरे भन्दाखेरि लार्जर होइन। त्यसले गर्दाखेरि हामीले जस्तै युभी लाइटहरूले चाहिँ स्किनलाई बर्न गर्यो भनेर भन्छ नि, त्यो भनेको के हो भने यो चाहिँ यसको चाहिँ के हुन्छ, फ्रिक्वेन्सी चाहिँ वेभलेन्थ चाहिँ के छ त यसको बढी छ। ओके, वेभलेन्थको कारणले के छ त भन्दाखेरि जे होस् यसले चाहिँ हाम्रो स्किनमा पेनेट्रेसन गर्नेसम्मको यससँग एनर्जी छ के होइन, अल्ट्राभोइलेटसँग भन्ने कुरा बुझ्नु पर्यो। त्यसै भएर अब सनबाट अल्ट्राभोइलेट रेडिएसन आयो भन्छ, अथवा अल्ट्राभोइलेट युभी ल्याबमा जानु पर्यो भने हामीले फेस सिल्ड लाउनु पर्छ होइन, अनि त्यसले चाहिँ हाम्रो बडीमा चाहिँ कार्सिनोजेनिक इफेक्टहरू पनि गर्न सक्छ भन्ने कुराहरू हो। अब यसमा चाहिँ हाम्रो पहिला सुरुमा अल्ट्राभोइलेट स्पेक्ट्रोस्कोपीमा कुराकानी के बुझ्नुपर्छ त भन्दाखेरि फर्स्ट कुरा भनेको चाहिँ यसमा इलेक्ट्रोनिक ट्रान्जिसनको कुरा बुझ्नु पर्यो है, ट्रान्जिसन। त्यसपछि अर्को भनेको चाहिँ के हो त होमो टु लुमोको कुरा बुझ्नु पर्यो हामीले। ओके, अब इलेक्ट्रोनिक ट्रान्जिसन भनेको के हो है त? पहिला सुरु यो एउटा तपाईँहरूले यो स्किम त जान्नै पर्यो, sigma pi n pi star sigma star. ल, अब सिग्मा भनेको के हो? सिग्मा यो भनेको बोन्डिङ हो के, अथवा यो सिग्मा र पाई भनेको के हो त bonding occupied orbital, occupied level भनौँ न अहिलेलाई होइन। यो एउटा जुन छ यो चाहिँ नन बोन्डिङ अथवा लोन पेयर होइन। त्यसपछि यो दुईटा चाहिँ के हो त भन्दाखेरि एन्टी बोन्डिङ अथवा एन्टी बोन्डिङ भन्न नि सकियो, अथवा यो चाहिँ अनअकुपाइड लेभल है। हो, अब यहाँ यतिमा हाम्रो इलेक्ट्रोनिक ट्रान्जिसन हुने हो कि माने हाम्रो जस्तै एउटा मैले कुनै मोलिक्युल लेख्छु होइन, यो मोलिक्युल हाम्रो किटोन छ। अब यो किटोनमा दुई तिनवटा टाइपका के छ त भन्दाखेरि बोन्डहरू छन्, जसमा चाहिँ यो जुन बोन्ड छ यो बोन्डलाई हामीले के भन्छौँ भन्दा यो बोन्ड भनेको चाहिँ बोन्डिङ हो। बोन्डिङ त्यो पनि के हो त सिग्मा। अनि यो बोन्ड जुन छ यो बोन्डलाई मैले के यो बोन्ड चाहिँ हाम्रो के हो त बोन्डिङ पाई हो। तर यो अक्सिजनसँग त यसरी लोन पेयर पनि छ, त्यो लोन पेयर चाहिँ के हो त यसको भन्दाखेरि यो चाहिँ नन बोन्डिङ हो है। अब यो अक्सिजनले बोन्ड बनाउँदाखेरि अक्सिजनको त हाम्रो 2p orbital चाहिँ बोन्ड भइराखेको हो, भनेपछि यहाँ त 3s orbital, 3p orbital, 3d orbital पनि खाली छ नि त। खाली अर्बाइटलहरू के हुन्छन् त अब भन्दाखेरि यिनीहरू चाहिँ यो बोन्डिङमा पार्टिसिपेट भएकै छैन। अब यदि यो 2pबाट इलेक्ट्रोन जम्प भयो भने बल्ल यो अर्बाइटलमा इलेक्ट्रोनहरू पुग्ने हो। त्यही भएर यो बोन्डिङमा भाग नलिएको अर्बाइटलहरूलाई हामीले के भन्छौँ, एन्टी बोन्डिङ भनेर भन्छौँ। अब यो इलेक्ट्रोनिक ट्रान्जिसनको कुरामा मैले लेभल के को आधारमा बनाएँ त भन्दाखेरि यो चाहिँ हाम्रो इनर्जीको आधारमा बनाएको है त। एनर्जी भन्नुको मिनिङ सिग्माको एनर्जी एकदमै कम हुँदो रहेछ भने सिग्मा एन्टिबोन्डिङको एनर्जी चाहिँ सबैभन्दा बढी हुँदो रहेछ। यसरी बुझ्नु पर्यो पहिला सुरुमा है। अब यहाँनिर यही मोलिक्युलमा हेर्दाखेरि पनि बोन्डिङ अर्बाइटलहरू त मजाले छ, भनेपछि यो कस्तो खालका यो ठाउँमा त इलेक्ट्रोनको क्राउडिङ धेरै छ, भनेपछि बोन्डिङ अर्बाइटल भनेको यो हामीले यसलाई के भन्छौँ, यो दुईटालाई हामीले के भन्छौँ त होमो भनेर भन्छौँ। होमोको मिनिङ के हो भने, होमो भनेको के हो भन्दाखेरि हाइएस्ट अकुपाइड मोलिकुलर अर्बाइटल, र लुमो भनेको चाहिँ के हो त भन्दाखेरि लोएस्ट अनअकुपाइड मोलिकुलर अर्बाइटल है त। ल, यति कुरा बुझ्नु पर्यो हामीले। लोएस्ट अनअकुपाइड भनेपछि चाहिँ इलेक्ट्रोनहरू छैनन् भने सिग्मा र पाइमा त इलेक्ट्रोन टन्नै छन्, त्यसलाई हामीले के भन्नु पर्यो भन्दाखेरि होमो भन्नु पर्यो, किनभने त्यहाँ इलेक्ट्रोन धेरै छन्, हाइएस्ट अकुपाइड छ त्यो मोलिकुलर अर्बिटल भने। अब यो माथि जाँदाखेरि चाहिँ माथि यो नन बोन्डिङमा नहुन पनि सक्छ, अब यिनीहरूमा त हुँदै हुँदैन यो, भनेपछि यिनीहरूलाई हामीले के भन्छौँ त लुमो भनेर भन्छौँ, जुन पाई स्टार र सिग्मा स्टार छ। पाई स्टार भने स्टार जुनै पनि कुरामा लागेको छ भने त्यो एक्साइटेड छ, त्यो इलेक्ट्रोन एक्साइटेड भएर जाने स्टेट हो भन्ने कुरा बुझ्नु पर्यो है। अब यसमा हामीले के गर्छौँ भन्दाखेरि इलेक्ट्रोन पहिला सुरुमा त जस्तै किटोन नै छ भने पनि यसमा त जम्मा यहाँ नन बोन्डिङसम्मका इलेक्ट्रोनहरू छन् होइन, रहेछन्, यहाँ सिग्मा छ, पाई छ, नन बोन्डिङ छ। भनेपछि के हुन्छ भन्दाखेरि जब हामीले इलेक्ट्रोम्याग्नेटिक रेडिएसन पठाउँछौँ यो सिग्मामा भएका इलेक्ट्रोनहरू ठ्याक्क लाएर पाइमा जान्छन् अथवा डिफ्रेन्ट ट्रान्जिसन हुनसक्छ क्या। सिग्माको पाइमा गयो भने, सरी सिग्माको सिग्मा स्टारमा गयो भने त्यो सी सिङ्गल बोन्ड सी रहेछ भन्ने कुरा बुझ्नुपर्छ हामीले। त्यो ट्रान्जिसन अनुसार चाहिँ के आउँछ त वेभलेन्थ आउँछ। यो कुन ट्रान्जिसन भयो आफ्नो कपीमा बनाउन सक्नुहुन्छ है तपाईँहरूले। यो ट्रान्जिसन भयो sigma to sigma star transition भयो। अब यहाँबाट पाईबाट पाई स्टारमा गयो भने के हुन्छ, त्यो पनि जान सक्ने ट्रान्जिसन हो होइन। पाईबाट पाई स्टारमा जान सक्छ कुनै पनि इलेक्ट्रोन। अर्को कहाँबाट जान सक्छ, एनबाट पाईमा जान सक्छ, एन टु पाई स्टार जान सक्छ होइन। अनि अर्को कहाँ जान सक्छ, एन टु सिग्मा स्टार जान सक्छ है। यति चारवटा खालका के हुन्छ त भन्दाखेरि हाम्रो ट्रान्जिसन हुन्छ नर्मल्ली है। यति ट्रान्जिसन बुझ्नु पऱ्यो। अब यो ट्रान्जिसनका इक्जाम्पलहरू पनि लेख्न सकिन्छ, जस्तै है त यो हाम्रो के भयो त सिसी भयो, तर यो जुन के भन्छ पाई टु पाई ट्रान्जिसन हुने भनेको हाम्रो जस्तै सी डबल बोन्ड ओमा पाई टु पाई ट्रान्जिसन सम्भव छ होइन। एन टु पाई हुने भनेको यसमा पनि सी डबल बोन्ड ओमा सम्भव छ होइन। अनि किन म भन्छु है त, अब एन टु सिग्मा भनेको चाहिँ यो त हाम्रो सिएक्समा सम्भव हुने भयो होइन। सिएक्स भनेको अल्काइल हेलाइडतिर यस्ता कुरा। अब यो सिसीमा किन pi to sigma to sigma star भयो भने यसमा सिग्मा बोन्ड बाहेक केही पनि छैन है। अब पाई टु पाई हुने भनेको यो सी डबल बोन्ड ओमा एउटा सिग्मा बोन्ड हो, एउटा पाई बोन्ड हो। यसमा हेर्ने हो, यसमा भनिसकेपछि के हो त भन्दाखेरि एउटा सिग्मा बोन्ड चाहिँ माथि जान पनि सक्ने भयो, सिग्मा एन टु सिग्मा हुने पनि भयो, किनभने नन बोन्डिङ पनि छ नि त। यो अक्सिजनमा त लोन पेयरहरू पनि छ नि त। लोन पेयर भनेको नन बोन्डिङ हो, मैले उयो यतापट्टि यही नन बोन्डिङ अथवा लोन पेयर भनेर लेखाइदिएछ होइन। हो त्यही भएर चाहिँ यसमा के हुने भयो त दुईटै खालका ट्रान्जिसन हुन सक्यो। यसमा पाई बोन्ड पनि छ, पाई बोन्ड पनि भएको कारणले गर्दाखेरि के हुने भयो त pi to pi star transition हुनसक्छ। यो एन बोन्ड नन बोन्डिङ छ, non bonding to pi star पनि ट्रान्जिसन हुनसक्छ। तर नन बोन्डिङबाट सिग्मा स्टारमा हुने ट्रान्जिसन चाहिँ अलिकति यो चाहिँ यसलाई चाहिँ हामीले फर्बिडन ट्रान्जिसन पनि भन्छौँ होइन। यसमा अलिकति एनर्जी बढी लाग्छ भनौँ न, हुन चाहिँ हुन्छ नहुने होइन है। सो यो चारवटा खालका ट्रान्जिसन पहिला सुरुमा बुझ्नु पर्यो। अब त्यही भएर म बेसिक कन्सेप्टमा जाँदै कन्सेप्टमै छु है अहिलेसम्म। अब यो अल्ट्राभायोलेट स्पेक्ट्रोस्कोपीले के गर्दो रहेछ भने यसले चाहिँ हाम्रो कुनै पनि मोलिक्युलमा चाहिँ रेडिएसन पठाउने है, लाइट पठाउने, लाइट अफ रेडिएसन, त्यो रेडिएसनले चाहिँ कस्तो खालको ट्रान्जिसन गर्छ त्यो अनुसारले के थाहा पाउनु पाइयो त्यसमा भने त्यसमा कुन ट्रान्जिसन भयो, त्यसमा पाई सिस्टम छ कि सिग्मा सिस्टम छ भन्ने कुरा पत्ता लगाउँछ। That means यो कन्जुगेसन अथवा अनस्याचुरेसन पत्ता लगाउँछ है। कन्जुगेसन भनेको के हो? कन्जुगेसन भनेको त्यसमा डबल बोन्ड छ कि सिङ्गल बोन्ड छ कि त्यो कुरा पत्ता लगाउँछ एउटा। अनि अर्को भनेको त्यो चाहिँ कस्तो मोलिक्युल कस्तो खालको त्यसमा लोन पेयर प्रेजेन्ट छ कि होइन। लोन पेयर प्रेजेन्ट भयो भने नन बोन्डिङबाट ट्रान्जिसन हुने भयो। हो त्यसरी चाहिँ के हुन्छ त भन्दाखेरि एक्सटेन्ट अफ कन्जुगेसन चाहिँ पत्ता लगाउने काम गर्छ यसले एउटा कुरा। अर्को कुरा यसमा कलरको कुरा पनि आउँछ। यसमा म दुईवटा कुरा अहिले पछि गर्छु, probably in next class, chromophore and auxochrome भन्ने कुरा है। यो कुरा पनि हामीले पढ्नुपर्ने हुन्छ। यसले चाहिँ यो चाहिँ युभीमा हुन्छ। जब इलेक्ट्रोनिक ट्रान्जिसन हुन्छ मोलिक्युलले के गर्छ भन्दाखेरि आफ्नो कलर चेन्ज गर्छ बाई चेन्जिङ इट्स वेभलेन्थ। हो त्यसलाई चाहिँ हामीले के भन्छौँ त क्रोमोफोर अर अक्जोक्रोम भन्छ। यसमा हाम्रो डिफ्रेन्ट सिफ्टहरू छ। भनेपछि नर्मल्ली युभी भनेको के रहेछ भन्ने कुरा बुझ्नु पर्यो भने लाइट जुन छ नि, लाइटलाई चाहिँ हामीले के गर्दो रहेछौँ त लाइट चाहिँ अब मोनोक्रोम्याटरमा पठाउँछौँ क्या पहिला। मोनोक्रोम्याटर भनेको मोनोक्रोम्याटरको काम के हो भने यसले के गर्छ भन्दाखेरि makes light of युनिडिरेक्सनल लाइट बनाउँछ है, मेक्स युनिडिरेक्सनल लाइट भन्दा नि भयो, युनिडिरेक्सनल। ल अलिकति ल्याङ्ग्वेज यहाँ भयो है। यो लाइट के हुन्छ भन्दाखेरि यो त एकदमै धेरै ठाउँमा प्रोपागेट गरिराखेको हुन्छ होइन, तर मोनोक्रोमेटरले के गरिदिन्छ यसलाई भने एउटै डिरेक्सनमा मात्रै प्रोपागेट गरिदिन्छ। अब त्यसपछि के गर्नु पर्यो भने हाम्रो यहाँ हाम्रो क्युभेट भन्ने हुन्छ, युभीमा एउटा क्युभेट भन्ने हुन्छ यस्तो है, आफ्नो कलेजतिर हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो क्युभेट हुन्छ युभी च्याम्बरतिर। यदि युभी छ भने यो क्युभेटमा हामीले के गर्छौँ त भन्दाखेरि यसरी यहाँ स्याम्पल राख्छौँ। यो चाहिँ स्याम्पल हो क्या, स्याम्पल राख्ने क्युभेट, स्याम्पल होल्डर अथवा स्याम्पल क्युभेट भन्छ। अब यो राखिसकेपछि के हुन्छ, डिटेक्टरमा त्यो के हुन्छ, रेडिएसन पास हुन्छ। जुन डिटेक्टरमा पास भएको रेडिएसन के हुन्छ त भन्दाखेरि एम्प्लिफायरले त्यसलाई एम्प्लिफाई गर्छ र त्यसपछि रिडिङ आउँछ, युभी स्पेक्ट्रम आउँछ स्पेक्ट्रमको फर्ममा। त्यही स्पेक्ट्रम मेजर गर्ने भएको कारणले यसलाई स्पेक्ट्रोस्कोपी भनेको पनि हो है। हो, अब यति स्केमेटिक बनाए हुन्छ, यो युभीमा हाम्रो डायग्राम बनाउनु पर्ने आउँदैन होइन, मात्र एनएमआरमा आउँछ डायग्राम बनाउनु चाहिँ। अनि त्यसपछि यसमा चाहिँ हामीले स्केमेटिक चार्टै बनाएर एक्सप्लेन गर्न सक्छौँ होइन। अनि अब तपाईँहरूलाई चाहिँ के भन्छ अरे, यो चाहिँ कसरी चाहिँ यसको प्रिन्सिपल चाहिँ के हो त भन्ने कुरा लाग्यो भने प्रिन्सिपलको कुरा पनि अलिकति गर्न सक्छौँ। प्रिन्सिपल चाहिँ according to Beer Lambert law है त, ल्याम्बर्ट ल। अब यो चाहिँ हाम्रो बिएससी सेकेन्ड इयरमा छ, हेर्नु। अब तपाईँहरूले कतिको पढ्नुभयो यो होइन, फोटो क्याटालाइज फोटो केमिस्ट्रीमा छ यो, मैले पनि पढाएको थिएँ पढाउन चाहिँ। यसमा चाहिँ हाम्रो एब्जर्भेन्स भन्ने हुन्छ क्या। एब्जर्भेन्सको कुरा किन आयो भने हामीले स्याम्पलमा त के पठाएको, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन पठाएको, त्यो electromagnetic radiation certain amount of radiation absorb नभइकन यो ट्रान्जिसन त हुँदैन नि त। पहिला सुरुमा रेडिएसन एब्जर्ब हुनु पर्यो, अनि यो सिग्मामा भएको इलेक्ट्रोनलाई एक्साइट गराउनलाई त केही एनर्जी चाहियो। सो त्यो एब्जर्ब भएको एनर्जीलाई मेजर गर्ने एउटा प्यारामिटर हुन्छ which is called absorbance है। अनि अर्को कुरा यो बियर ल्याम्बर्ट लले चाहिँ कन्सन्ट्रेसन सोलुसनवाला जुन स्याम्पल छ त्यसको लागि मेजर गर्न हेल्प गर्छ होइन। सो भनेको कन्सन्ट्रेसन भएका सोलुसनलाई। त्यही भएर यो बियर ल्याम्बर्ट लले के भन्छ भन्दाखेरि नि यसको नर्मल प्रिन्सिपल भनेको चाहिँ log I naught by I अथवा एब्जर्भेन्स निकाल्छ यसले भनौँ न, बाई मेजरिङ एब्जर्भेन्स। अल्ट्राभायोलेट लाइटले चाहिँ, सरी अल्ट्राभायोलेट स्पेक्ट्रोस्कोपीले चाहिँ एब्जर्भेन्स मेजर गरेर चाहिँ के गर्दो रहेछ त भन्दाखेरि हाम्रो कुनै पनि स्याम्पलमा चाहिँ कस्तो कन्जुगेसन छ कि के छ भन्ने कुरा चाहिँ डिटरमाइन गर्दो रहेछ। सो यसबाट हाम्रो मोलार एब्जर्प्टिभिटी भन्ने पनि निकाल्न मिल्छ हामीले होइन। E into L into C, जहाँ यो ई भनेको चाहिँ हाम्रो मोलार अथवा मोलार एब्जर्प्टिभिटी नै भनौँ होइन, मोलार एब्जर्प्टिभिटी। एल भनेको चाहिँ लेन्थ अफ अथवा path length of sample. यो पाथ लेन्थ भनेको के हो भने होइन, यो स्याम्पल छ भने यो यहाँबाट लाइट पठायो भने यति लाइट यति लेन्थमा चाहिँ के हो त लाइट प्रोपागेट गरेको। So that is our L. यसरी हामीले बुझ्छौँ है। अब यो सी भनेको कन्सन्ट्रेसन हो, त्यसपछि I not भनेको इन्सिडेन्ट रेडिएसन जति हामीले पठाएको छौँ इन्सिडेन्ट रेडिएसन होइन, अनि आई भनेको चाहिँ के हो त ट्रान्समिटेड रेडिएसन। अब यहाँबाट क्लियर हुन्छ कि के कुरा ट्रान्समिटेड रेडिएसन। अब हेर्ने, अब के हुन्छ भन्दाखेरि जस्तै कुनै पनि मोलिक्युलमा N to पाई ट्रान्जिसन भयो भने यसको 12 देखि 20 न्यानोमिटरसम्म मात्रै के चाहिन्छ त भन्दाखेरि वेभलेन्थ एब्जर्ब हुनपर्छ क्या। अब यहाँबाट कसरी थाहा पाउनु पर्यो, थाहा पाइन्छ त हामीले एन टु पाई ट्रान्जिसन भयो भनेर कुनै पनि स्याम्पलमा भने हामीले मानिलिउँ 40 न्यानोमिटरको के गर्छौँ त भन्दाखेरि सरी 200 न्यानोमिटरदेखि 750को त यसले यहाँ युभीमा पठाइन्छ होइन, 200 न्यानोमिटर चाहिँ हामीले पठायौँ। पठाइसकेपछि यदि एन टु पाई ट्रान्जिसन भएको छ भने त्यो ट्रान्समिट भएको जुन लाइट, यो स्याम्पल भयो, स्याम्पलबाट ट्रान्समिट भएको लाइट कति आउनु पऱ्यो? जस्तै मानिलियो 20 नै न्यानोमिटर चाहिँ त्यहाँ एब्जर्ब गर्दो रहेछ भने 180 न्यानोमिटर चाहिँ रेकर्डरमा रेकर्ड हुनु पऱ्यो कि अब स्याम्पलबाट पास भइसकेपछि। किन कसरी थाहा भयो त भन्दाखेरि यहाँ एन टु पाई ट्रान्जिसन भएको भए यति रेडिएसन त एब्जर्ब गर्नुपर्छ त्यो ट्रान्जिसन हुनको लागि, होइन? यो फिक्सै हुन्छ क्या, एन टु पाई ट्रान्जिसन गर्न यति हुनुपर्छ, अनि त्यसपछि N to C pi star transition गर्न, N to sigma star transition गर्न कति वेभलेन्थ चाहिन्छ भन्ने कुरा अलरेडी फिक्स हुन्छ। ओके, त्यो इनर्जी लेभल अनुसार हो। त्यही भएर चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि त्यहाँ कस्तो छ भन्ने कुरा इजिली हामीले रेडिएसन मेजर गरेर डिटरमाइन गर्न सक्छौँ। अब त्यो रेडिएसन मेजर गर्छ हाम्रो रेकर्डरले है, रेकर्डरले अब रिड मेजर गर्छ, एम्प्लिफायरले त्यो डेटालाई एम्प्लिफाई गर्ने भयो र जुन त्यो रिडिङ युनिट हुन्छ त्यसले चाहिँ हाम्रो मोनिटर, जस्तो कम्प्युटर अहिले मेरो ल्यापटप छ होइन, त्यस्तै ल्यापटपमा मोनिटरमा चाहिँ के गर्छ त एउटा ग्राफ प्लट गरिदिन्छ। त्यसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि हामीले थाहा पाउँछौँ है। यो मैले आज किन यो रफली लेखाएको भन्दाखेरि यो हाम्रो बेसिक हो, एकदमै स्पेक्ट्रोस्कोपीकै बेसिक हो यो। त्यही भएर यो कुराहरू तपाईँहरूले माइन्डमा अलिकति क्लियरली छ भनेदेखि चाहिँ अनि बल्ल हामी कहाँ जान सक्छौँ भने अब एक्चुअल युभीको कुरामा जान सक्छौँ, एक्चुअल आइआरको कुरामा जान सक्छौँ है। अब जस्ट यो सबै प्रिन्सिपल जति सबै एउटै हो। जस्तै युभीको केसमा यहाँ बियर ल्याम्बर्ट लले काम गर्यो भने अब आइआरको केसमा हामीलाई हुक लले काम गर्ला होइन। त्यहाँ चाहिँ अब मासको कुरा आउँछ, अथवा जस्तै मास स्पेक्ट्रोस्कोपी भयो भने मासको कुरा आउँछ, आइआर भयो भने त्यसमा सेचुरेसनको कुरा आउँछ होइन, अब हिटको। त्यही भएर अब बेसिक प्रिन्सिपल भनेको यही हो होइन स्पेक्ट्रोस्कोपीको। यसलाई पहिला सुरुमा तपाईँहरू क्लियर हुनु पर्यो है। मैले अब तपाईँहरूलाई यो चाहिँ क्लियर भएर बस्नुभयो भने स्पेक्ट्रोस्कोपीबाट मार्क्स स्योर पाएको एक्जाममा भन्ने कुरा बुझ्नु पर्यो। अब चाहिँ अब मैले यो बेसिक कुरा चाहिँ आज गरेँ होइन, आज त्यही भएर अलिकति रफ नै भयो। अब भोलिबाट अलिकति म सिस्टमेटिक वेमा युभीबाट स्टार्ट गर्छु होइन। तपाईँहरूले पनि केही युभीको कुराहरू चाहिँ हेर्नुहोला है त। अनि त्यसपछि यो चारवटा स्पेक्ट्रोस्कोपी सकेपछि बल्ल हामी सर्ट क्वेसनवाला च्याप्टरमा जान्छौँ है त। सो अब तपाईँहरूको कोही साथीहरू हुनुहुन्छ भने 3 दिनको डेमो क्लास चाहिँ फ्री नै छ भन्ने कुरा चाहिँ गर्नु पर्यो है त। त्यसपछि अब पेड हुने हो। अनि डेमो क्लासलाई रिभ्यू गरेर you can join by yourself होइन। अनि त्यसमा अब हामीले के भन्ने कुरा छ र, अनि ल त्यही हो कुरा चाहिँ। If you want तपाईँहरूले अब यसो मलाई फिडब्याक नै दिन सक्नुहुन्छ होइन, के छ ल भन्नुहोस् त। मैले आज चाहिँ यति नै गराउँछु, सिलेबस डिस्कसन थियो मेनली चाहिँ आजको कुराकानी होइन, ओरिएन्टेसनको कुरा थियो। अनि ल आज मैले यति नै गरेँ होइन। केही छ तपाईँहरूलाई सोध्नुपर्ने भन्नुपर्ने ल भन्नु त, रिगार्डिङ क्लास रिगार्डिङ टपिक केही कुराहरू इफ छ भने, नत्र मैले इन्ड गरेँ है त।